कार्यक्रमको प्रायोजक स्याङ्दन कलेक्सन।
हजुर नमस्ते, म किरण गोर्खा लेजरलाइन प्रोडक्सनबाट। यो गीतको सम्बन्धमा भन्नुपर्दाखेरि चाहिँ यो यसपालि रिलिज हुन गइरहेको यो गीत चाहिँ दसैँ तिहार थिममा बनिएको छ। अनि यो यसपालि मात्रै नभएर चाहिँ मेरो कला मेरो परिचय एउटा संस्थाका हाम्रो संस्थापक सुमन भाइले विगत 2018देखि नै लगातार रूपमा यो यहाँको हाम्रो हिल्स एरियाका लगायत सिक्किम डुवर्सका नानीहरूलाई एउटा प्लेटफर्म दिने प्रयास निरन्तर भइरहेछ। अनि सालौँ दर साल यसको क्वालिटी पनि एकदम प्रोग्रेस हुँदै गइरहेछ। स्टेज रियालिटी सोको भनौँ या स्टुडियो रेकर्डिङको कामहरू भनौँ। अनि स्टेज रियालिटी सोमा जो नानीहरू अग्रिम पङ्क्तिमा आउँछन् अनि उच्च दर्जा हासिल गरेर आउँछन्, उनीहरूलाई रेकर्ड गराउने, म्युजिक भिडियोमा पार्ट दिने व्यवस्था सुमन भाइले निरन्तर गरिरहनु भएको छ। म उहाँलाई स्टुडियोको थ्रु तर्फबाट अनि उहाँका सम्पूर्ण सहयोगी प्लस नानी कन्टेस्टेन्टहरूलाई एकदमै अग्रिम बधाई दिन चाहन्छु। अनि यो गीत जुन चाहिँ दसैँ तिहार थिममा रिलिज हुन गइरहेछ यसपालि, यो एकदमै राम्रो गीत बनिएको छ यसपालिको पनि। अनि यसको म आशा गर्छु यसको म्युजिक भिडियो पनि खुबै राम्रो प्रकारले हुनेछ अनि हजुरहरूले इन्जोय गर्नुहुनेछ। अनि यस गीतको एरेन्ज म स्वयंले गरेको छु अनि रेकर्डिङ पनि आज हुन गइरहेछ। यसको रेकर्डिङ मिक्सिङ पनि म आफै गर्दैछु। मलाई सौभाग्य मिलेको छ अब संस्थाको थ्रुबाट। विशेष सुमन भाइलाई धेरै धेरै धन्यवाद यसको लागि। अनि हजुरहरूलाई यही भन्न चाहन्छु, प्रतीक्षा सास्नु होला। अनि जस्तै यो गीत रिलिज हुन्छ, बजारमा आउँछ, हाम्रो यो आफ्नो गीत हो, हाम्रो संस्कृतिको एउटा परिचय बोकेर आउँदै गरेको गीत हो। तपाईँहरू आशा साच्नुहोस् र प्रार्थना गरिदिनुहोस् यो गीत राम्रोसँग अगाडि बनिएर आओस् अनि हजुर समक्ष राम्रो भएर आओस्। अनि तपाईँहरूले पुरा सपोर्टको साथमा यो गीतलाई थप यसको मार्केटमा अर्को स्तरमा पुर्याइदिनुहुन्छ भन्ने हामी सम्पूर्ण आयोजक टोलीबाट हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।